कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी। रेशम पिरिरी, रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको।
गर्ने सन्दर्भमा समायोजित नवदिवसीय नवाह ज्ञान महायज्ञमा आजको समापन समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ गण्डकी प्रदेशका सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्रीज्यू श्री बिन्दु कुमार थापाज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले प्राप्त गरेका छौँ। मन्त्रीज्यूलाई महायज्ञको यो पवित्र मञ्चमा हार्दिक स्वागत अभिनन्दन गर्दछौँ। त्यसैगरी हाम्रो बीचमा माछापुच्छ्रे हाम्रो छिमेकी गाउँपालिका गर्दछु रहेर भगवतीको सेवा गर्नुहुने आदरणीय गीता तिवारी गौतमज्यू, श्री दण्डपाणी गौतमज्यू, श्री तारादेवी आचार्यज्यू, श्री विष्णुप्रसाद गौतमज्यू, श्री महेश पराजुलीज्यू, श्री बाबुराम गौतमज्यू र नीलकण्ठ वास्तोलाज्यूलाई यथास्थानमा अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी महायज्ञ
स्कुलका प्राचार्य फणिन्द्र राज तिमिल्सिनाज्यूलाई यो महायज्ञको एउटा निमित्त पात्र हुने अवसर प्रदान गरिदिनु भएकोमा सद्गुरुदेवहरूप्रति सम्मान टक्र्याउँदै म यो नवाह महायज्ञको समापन समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका नवदुर्गा।
आएर नेपालीमा सुन्नै नपर्ने गरी संस्कृतको श्रीमद् देवी भागवतलाई क ख पढेको जस्तै गरी सबै सम्मान गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। छैनौँ राखेर नित्य पूजा गर्नुहुनेछ भनी हामी विश्वास गर्दछौँ। सम्पूर्ण विधि अनुष्ठानलाई पूर्णता प्रदान गर्नुहुने हाम्रा परम वन्दनीय कर्मनिष्ठ गुरुदेवलाई अगाडि पण्डित पुण्य प्रसाद उपाध्याय।
भगवती माताको दरबारलाई यहाँहरूले यति उत्साहपूर्वक आफ्नो मनमा कुनै क्लेश कलेश नराखी आफ्ना विभिन्न काम व्यस्ततालाई सम्पूर्णलाई त्यागेर जुन मान्छे जन्मेपछि मर्न पर्छ भन्ने जुन सत्यता छ त्यसलाई आज परिचार्थ गर्नुभयो र साँच्ची नै हामी जन्मेपछि मर्न पर्छ र हाम्रो जुन धार्मिक भावना छ मरेपछि यो जन्मभरि हामीले के के गर्यौं भनेर हाम्रो माथि बुझाउने ठाउँ छ। त्यहाँ हामीले आज एउटा धेरै नम्बर थप्न सफल भएका छौँ, आफू मृत्युलाई सहज गर्न सफल भएका छौँ। भावपूर्ण श्रद्धा भक्ति र अनि फेरि आफूसँग भएको दक्ष अनुसारको दान दक्षिणा र दान पनि दिन दिएर यो मन्दिरको लाई अब आजीवन रूपमा यो पोखरा 19 को चुरुङ्गाको मात्र नभई यो समग्र गण्डकी।
लाई मैले स्वीकार गरेर यहाँहरू समक्ष उपस्थित हुने मलाई चाहिँ सुअवसर प्राप्त भएको छ। म आफूलाई एकदमै भाग्यमानी सम्झिरहेको छु। यहाँहरूसँग भेटघाट हुन पायो। एउटा पवित्र तीर्थस्थलमा, एउटा पवित्र धार्मिक स्थलमा हामी चाहिँ उपस्थित भएर यो महत्त्वपूर्ण कार्यक्रमको समापन पनि गरिरहेका छौँ। आदरणीय गुरुवर्गहरूसँग भेटघाट हुने, चिनजान हुने अवसर पनि प्राप्त भएको छ। गुरुजीले चाहिँ उहाँहरू बस्ने ठाउँमा आश्रममा पनि मलाई चाहिँ निमन्त्रणा पनि गरिराख्नु भएको छ। अनुकूल समय मिलाएर हामी चाहिँ देवघाटमा पनि यो मन्त्रालयको तर्फबाट एउटा मन्त्रीको हैसियतबाट अनुकूल समयमा त्यहाँ उपस्थित भएर गुरुजीहरूको दर्शन गर्ने मैले चाहिँ एउटा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। विशेष गरेर अब यो हामी यो अलिकति धार्मिक आध्यात्मिक कार्यक्रम पनि हो।
अब यस्ता किसिमका कार्यक्रमहरूले हामीलाई एउटा सभ्य समाजको सिर्जना गर्नको लागि यो आपसी सद्भावलाई चाहिँ अझ गाढा बनाउनको लागि, अझ मजबुत बनाउनको लागि, आपसी सम्बन्धलाई चाहिँ सुदृढ बनाउनको लागि यस्ता किसिमका धार्मिक तथा आध्यात्मिक कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान दिएको मैले महसुस गरेको छु। अब यसमा कुनै पनि खालको पार्टी भन्दा पनि पार्टीसँग पनि सरोकार हुँदैन। अब महिला पुरुषदेखि लिएर सबै वर्ग, सबै तह तबकाको एउटा चाहिँ सद्भाव, आपसी सद्भाव, माया ममताहरू यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ त्यो बढावा दिएको हुन्छ। यसमा चाहिँ हामी यो वर्गको अथवा यो लिङ्गको अथवा यो पार्टीको भन्ने पनि हुँदैन। त्यसकारण चाहिँ यो धार्मिक र आध्यात्मिक कार्यक्रमहरूबाट हामीले एकजना र अर्कोजनाको बीचको आपसी सम्बन्धहरू सुमधुर बनाउनको लागि पनि यसले महत्त्वपूर्ण योगदान दिएको हुन्छ। यहाँ दुश्मनीको भाव पनि रहँदैन। यहाँ आइसकेपछि हामीले सबै कुराहरू बिर्सिएर एउटा पवित्र मन लिएर चाहिँ हामी यहाँबाट फर्किन्छौँ। त्यसकारण यो आफैमा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। नमस्कार।